नै लोभ्याउने बाटो, आराधरान जाने बाटो यस्तो मजाको बनेछ, रङ्गीचङ्गीको बाटो। अनि यो गोर्खा चौतारी प्रवेशको बाटो। यो छाना चाहिँ फाइबरको छाना हो। अनि यो चाहिँ घामले पानीले केही पनि गर्दैन भनेदेखि। अनि तल चाहिँ यस्तो मजाले काम भइरहेको छ। ल अहिले चाहिँ म श्रमदान चौतारीमा आइसकेको छु र श्रमदान चौतारीमा चाहिँ यो के भन्छ छ्याप। अहिले त धरानमा त यति धेरै काम हुन्छ कि जता गयो कामै काम, विकासै विकास भइरहेको छ। यता जा काम, उता जा काम, यता जा विकास भएको छ, उता जा विकास भएको छ। ओहो, यो हो नि त। अनि यसरी काम भएपछि त अनि देशको विकास हुन त टाइमै लाग्दैन क्या। यो हातमाथि चाहिँ यहाँ चाहिँ फुल रोपिएको छ। ए ढोकाको लागि, ए सरी, ए यो ढोका चाहिँ यस्तो भएर जान्छ हौ। 100 वर्ष ग्यारेन्टी वारेन्टी राइट।
ग्यारेन्टी अब 100 वर्ष त
100 वर्ष त अनि को बाँच्छ नि हौ? 100 वर्षसम्म त नि हो, त्यही त
ग्यारेन्टी दिने मान्छे पनि रहनुहुन्छ हुँदैन है?
ग्यारेन्टी।
ग्यारेन्टी दिने मान्छे
यो चाहिँ के भन्दैछ? यो चाहिँ सेटिङ गर्नु हुँदै हो। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज धेरै पछि तपाईँहरूको माझ नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज मिति 2081 साल 11 महिना, आज चाहिँ 27 गतिको दिन म ट्याक्क श्रम संस्कृति पार्कमा आइसकेको छु र म चाहिँ यहाँबाट अब ट्याक्कसँगले आराधरानसम्म जाँदैछु। विशेष गरी यो श्रम संस्कृति पार्क प्रवेश गेटको यतापट्टि चाहिँ यो म जहाँ छु त्यहाँको बाटो अहिले बन्द रहेछ, थोरै बढाउने काम हुँदो रहेछ र त्यसै गरी गोर्खा चौतारीको पनि बाटोको काम हुँदैछ। म तपाईँहरूलाई देखाउने छु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस्, अगाडि बढौँ। ल अब हामी लाग्यौँ यसरी चाहिँ बाटोको यो बाटो यसरी बढ्दैछ, यहाँसम्म बढाइँदैछ, हामी देख्न सक्छौँ। अनि एकदमै अब बाटो ठुलो बन्दै रहेछ।
चौतारा के के बनाउनु
ओहो, हाम्रो भाइहरू त फेरि यहाँ यता आउनुभएछ।
रहने भन्ने कुरा।
हजुर, यहाँ भन्ने कुरो चाहिँ सुनेको थियौँ अलिअलि होइन। अब डिजाइन के छ त्यो अब हामीलाई थाहा भएन। बढाउनु चाहिँ यहाँ हामीलाई बढाउनु लाउनु भएको छ, तर के को लागि हो भन्ने कुरो चाहिँ यहाँ दत्ते मामा।
ए
हजुर, दत्ते मामा
कहिलेबाट सुरु गर्नुभएको भाइ बाटो?
यो अघि बिहानदेखि।
ए बिहानबाट है।
हजुर,
ए यो कहाँ यहाँसम्म मात्रै हो कि यहाँ परैसम्म जान्छ भाइ?
यो यति नै हो नि।
ए यति नै हो। ए ओहो, ए ल बाटो बढाउने काम हुँदैछ दर्शक।
हजुर,
यहाँ चाहिँ धमाधमी यो अलिकति सानो पनि छ नि त, यहाँनिर चाहिँ साँग्रो बाटो छ, त्यो भएर पनि बढाउनु हुँदैछ। र पछि प्लस यहाँ पनि गमला राख्नुहुन्छ होला दाइले, यसरी ढुङ्गा बोकेर आउनु हुँदैछ।
के के हुने हो दाइ तपाईँहरूले गर्ने?
ल
वालमा
वालको काम विशेष गरी ल
बाटोको काम त अझ थाहा छैन
सेक्सी काम हुँदैछ है। ल
त्यो यस्तै माथि बिछाउनुहुन्छ होला, के गर्नु
इन्टरलक।
भन्ने चाहिँ सूचना
त्यस्तै मैले सुनेको अनुसार चाहिँ यहाँ चौतारा पनि एक दुईवटा राख्ने कुरो छ अरे, त्यस्तै सेप।
ए ओहो
यही तरिकाले अलिक तलसम्म।
ओहो
अलिक तल छ।
ल भनेपछि उहाँ परसम्म चाहिँ यो बाटो बढाउँदै गएर यस्तै टाइल लाउने, इन्टरलक लाउने विशेष गरी, अनि यस्तै चौतारीहरू पनि राख्ने र यस्तै गमलाहरू पनि बनाउने भन्ने लाग्छ हामीलाई। ल लग्यौँ। यो हातमाथि चाहिँ यहाँ चाहिँ फुल रोपिएको छ। ल अब हामी यहाँ आउँदै गयौँ। ढोक अहिले चाहिँ म श्रमदान चौतारीमा आइसकेको छु र श्रमदान चौतारीमा चाहिँ यो के भन्छ छ्याप्रुङ बद्दम रहेछ हल्का। अनि यो च्याप्रुङमा मैले फोटो पनि खिचेँ। अनि त्यहाँ पछि हेरेर चाहिँ ट्याक्क च्याप्रुङको पछाडि को हुनुहुन्छ भनेदेखि उहाँ हुनुहुन्छ, उहाँसँग पनि हामी फोटो खिचिहाल्नेछौँ पहिला। अनि टक्क ओहो हाम्रो सरले फोटो खिच्नु हुँदो रहेछ र हाम्रो किसान बासँग पनि फोटो खिचियो। अब हामी यहाँबाट गयौँ। अनि यहाँ चाहिँ फेरि हाम्रो ढाक्रे बा हुनुहुन्छ, ढाक्रे बा दाजुभाइ। अनि अब हामी यहाँबाट गयौँ सर लाएर। अब म चाहिँ यहाँबाट चाहिँ कहाँ जाँदैछु भनेदेखि आराधरान र त्यसै गरी गोर्खा चौतारी जाँदैछु। गोर्खा चौतारीमा बबाल काम हुँदैछ, बाटोको काम के रङ्गी चङ्गी बाटो त्यो भएको हुनाले गर्दाखेरि चामलिङ राई आइसकेको छु श्रमदान चौतारीमा। जो सबैको विशेष बनेछ श्रमदान चौतारी र श्रम संस्कृति विभाग, आराधरान, रोज गार्डन, रक गार्डन, अनि त्यसै गरी मौनता क्षेत्र, अनि त्यसरी अहिले गोर्खा चौतारी सबैको विशेष बनेछ। सो अब हामी लाग्यौँ अगाडि। उहाँ चारजनाको चाहिँ अनुहार हेर्नु बाँकी छ। अब कार्यक्रम कहिले हुन्छ होइन, हामी हेर्न पाउँछौँ को को हुनुहुन्छ भन्ने विषयमा। अब हामी लाग्यौँ अगाडि। ल अहिले चाहिँ आराधरान जाने बाटो निर्माण हुँदैछ, त्यही भएर बन्द छ भनेदेखि यता तलबरी हामी जानु पनि सक्छौँ। अनि यो चाहिँ चौतारा सानो घर मजाले बन्दैछ।
हजुर, डन्डी डन्डी भनेको रड बुन्ने। ए, यसको माथि फेरि तपाईँहरूले रड बुन्नुपर्ने हुन्छ। समग्रमा लिएर एकछिन हामी प्रायः आइरहेका छौँ होइन, जानकारी पनि दिइरहेका छौँ। र यो मौलिक चौताराको काम चाहिँ के कति सक्यो भन्ने टेक्दै
यो अहिले आधी भन्नु पर्ला।
अब आधी काम सक्यो। यो इँटा लाउनु भएको छ नि, यसलाई पनि प्लास्टर हुने हो कि के छ?
भित्र प्लास्टर हुन्छ, बाहिर चाहिँ
बाहिर चाहिँ बुट्टा।
अब हामी पानी लिएर आउनुभयो, पिउने पानी। ए र अब चाहिँ हामी आराधरान गोर्खा चौतारी जाँदैछौँ है त दर्शक। ल यो चाहिँ मौलिक घर, मौलिक चौतारा निर्माण हुँदैछ। अनि यता चाहिँ श्रमदान चौतारी। अब हामी लाग्यौँ गोर्खा चौतारी। अहिले चाहिँ हामी यो गोर्खा चौतारी जाने बाटो कसरी बन्दैछ, कस्तो बन्दैछ र गोर्खा चौतारीको काम कसरी अगाडि बढिरहेको छ, छोटो मिठो तपाईँलाई जानकारी दिनको लागि म उमा चामलिङ राई आइसकेको छु। र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। र गजबको यो गोर्खा चौतारी जाने बाटो र आराधरान जाने बाटो निर्माण भएको छ। वाउ, भएको छ गोर्खा चौतारी। र यो स्पेस पनि बढाएर यस्तो गजबको भएछ, यति गजबको। ओहो ल गोर्खा चौतारी यस्तो दामी। अनि गोर्खा चौतारीको छानाहरू पनि लगाइसक्नु भएको रहेछ। भनेदेखि बाटो कसरी भन्दैछ, कस्तो डिजाइनमा म तपाईँलाई देखाउन चाहन्छु। ओ my God, यस्तो दामी बाटो बनाएछ। यस्तो बाटोलाई होइन, यो त अब सोलिङ गरिसक्नु भएको, अनि यता चाहिँ सोलिङ गरेर यो माथि यो के भन्छ, यो ढलान बाटोको भइसकेको छ। आरसिसी ढलानको बाटो यस्तो गजबको छ। अनि यो चाहिँ ड्रेन, अनि यता छ, यहाँ माथि काम हुँदैछ। अहिले हामी एकछिनमा जानेछौँ होइन। अनि पहिला चाहिँ हामी यता जाउँ, यो बाटोमा हिँडौँ। यो बाटोमा पहिलोचोटि हिँड्नु पाउँदाको मजा छुट्टै छ मलाई चाहिँ, किनभने म त आजै आएको अन्त अलिक बिजी भइयो, त्यही भएर। ओ my God, ओहो यस्तो यस्तो दामी चाहिँ बाटो। My God, ओहो हेर्नुहोस् त, यस्तो दामी हो बाटो। वाउ, गोर्खा चौतारी अगाडिको बाटो आराधरान जाने बाटो यस्तो दामी बनिएछ, हेरिराखौँ जस्तो, झिल्ली र मिली जस्तो, रङ्गीचङ्गी झिलिमिली नभनौँ रङ्गीचङ्गी होइन, कति कलर, एक कलर दुई कलर तिन कलरको रहेछ। अनि यो चाहिँ बाटोमै होइन एकदमै ढलाइमै एकैचोटि कलर लाउनु भएको छ क्या, डिजाइन निकाल्नु भएको छ, यस्तो दामी लाग्यो। ओहो, आउनुहोस् अगाडि बढौँ। ल आज चाहिँ मेरो क्यामेरा के भएछ हौ, मधुरो देखिरहेको छु के, अब भरे अलिक क्लियर देखिन्छ कि कहिले खै के भइरहेछ, मिलाउँदा मिलाएको छैन, कता के भयो। यस्तो दामी बाटो, यहाँ बसेर एउटा फोटो खिच्नु पर्यो अब है। टक्कसँगले कारेर बसौँ, यहाँ पर बसौँ यहाँ, अनि टक्क यस्तो दामी फोटो त नखिची त हुँदैन। आराधरान हेर्नुहोस् त, आराधरान यो बाटोले त प्लस भयो, यस्तो दामी देख्यो कि। आहा। दर्शकबिन, मैले चाहिँ होइन अहिले चाहिँ यो आराधरान जाने बाटो एकदमै यति राम्रो बन्दैछ नि त होइन, निर्माण हुँदैछ। त्यो भएर चाहिँ अब यति राम्रो बाटोमा त अनि है अब फोटो नखिची अनि एउटा टिकटक नबनाई त अब फर्किने कुरै भएन। त्यही भएर चाहिँ फर्स्टमा होइन भिडियो बनाउनुभन्दा अगाडि पनि मैले चाहिँ एउटा फोटो खिचेँ अनि एउटा टिकटक पनि बनाएँ है। अब चाहिँ म यहाँको जानकारी लिने चाहिँ त हेर्नुहोस् भिडियोलाई अन्तिमसम्म, अनि हजुरहरू पनि आउनु सक्नुहुनेछ यस्तो रङ्गीचङ्गी बाटोमा तपाईँहरू पनि फोटो खिच्नु अनि टिकटक बनाउनु। एकदमै आराधरान यो होइन, आराधरानको माथिल्लो साइडमा यति राम्रो भएको छ र गोर्खा चौतारीको अगाडिको बाटो यति राम्रो भएको छ। वाउ, मलाई चाहिँ गजब लाग्यो। अब हजुरहरूलाई के कस्तो लाग्छ है, तर नि आज चाहिँ मेरो क्यामेराले एकदमै कस्तो मधुरो देखिरहेको छ क्या, राम्रो खासै देखाएको छैन। अनि त्यो हुनाले गर्दाखेरि अब हामी चाहिँ यता जाउँ, अब चाहिँ काम के के हुँदैछ त होइन। फेरि टिकटक मात्रै बनाएर फोटो मात्रै खिचेर हुँदैन। यता हाम्रो भाइहरू काम गरिरहनु भएको छ, धमाधमी काम हुँदैछ। ओहो भाइहरू सन्चो हुनुहुन्छ?
हजुर,
के भन्दैछ यो?
हुँदैछ।
हुँदैछ है, सबैजना काम गरिरहनु भएको छ। ल ठिक छ। अब यो काम गर्ने बेलामा चाहिँ धेरै बोलाउनु हुँदैन क्या, काम बिग्रिन्छ फेरि। अनि त्यो काम बिग्रियो भने त फेरि समस्या हुन्छ। यता तलतिर हाम्रो दाइले पनि गरिरहनु भएको छ काम। अनि त्यहाँ पछि म चाहिँ अब यता माथि जान्छु, अनि यता माथि गएर चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। ओ my God. अनि यसरी चाहिँ आयौँ हामी। यो चाहिँ रेलिङको लागि आएको रहेछ। यो सिमेन्टकै काठको, घर गाउँमा चाहिँ काठको हुन्थ्यो नि त, यस्तो कस्तो मजाको होइन रेलिङमा लगाउने। अनि यहाँ त अब सिमेन्टको बन्दैछ। अनि हामी लाग्यौँ गोर्खा चौतारीमा प्रथ्यौँ। अनि यो चाहिँ ओहो कस्तो मजाको भएछ, ओ my God. ल गोर्खा चौतारीको चाहिँ काम धमाधमी भइरहेको छ, सबैजना खटिरहनु भएको छ, आफ्नो काम गरिरहनु भएको छ। अनि छाना पनि लगाइसक्नु भएको छ। यो छाना चाहिँ फाइबरको छाना हो। अनि यो चाहिँ घामले पानीले केही पनि गर्दैन भनेदेखि। अनि तल चाहिँ यस्तो मजाले काम भइरहेको छ। ल गजब छ। अनि अब हामी यता लाग्यौँ, गरौँ काम गरौँ भाइ हो गरौँ। ल यता हाम्रो भाइले चाहिँ भिजाउनु हुँदैछ, यता हाम्रो सरले चाहिँ नाप्नु हुँदै रहेछ, बनाइँदैछ है।
हजुर, बनाइँदै।
अनि धमाधमी बनिरहेको छ है।
हजुर,
ल ठिक छ, बनाइँदैछ भनेपछि यो के भन्दैछ? यो चाहिँ के हो?
यो पिलर हो।
ए पिलर है। यो के यतिकै हुन्छ कि अझै माथि जान्छ?
यसमा ऊ यस्तो लाग्छ क्या साइड साइडमा।
ए ओ ऱ्यालिङको लागि भनौँ न होइन, पिलर है। ऊ यो पारीको जस्तो।
हजुर,
ओहो यो पक्कै पनि एकदम गजबको रहेछ, धमाधमी काम भइरहेछ।
हजुर,
ठिक छ ठिक छ। ल हजुरहरू गर्नुहोस् ल।
हुन्छ।
हाम्रो दाइ भाइहरूले धेरै डिस्टर्ब गर्नु मिल्दैन क्या, धेरै सोध्नु पनि हुँदैन नि त काम गरेको बेलामा। ओहो हाम्रो अनि यसरी हुँदैछ। अनि सबैजना काम गरिरहनु भएको छ। अनि मिनु चौतारी ल म अब वरिपरि तपाईँहरूलाई देखाउँदैछु गोर्खा चौतारी। अनि यसरी हुँदैछ। अनि म अब यो माथि बाहिर निस्केर यो मिनु चौतारीमा पनि जानेछु है। अनि चाहिँ यस्तो मजाले काम हुँदैछ। ओहो गजबको गोर्खा चौतारी भएको छ विशेष गरी। ल काम पनि निकै अगाडि बढिसकेको छ, अब अन्तिम अन्तिम चरणमा जस्तो छ यसो काम हेर्दा चाहिँ। र पनि काम त निकै नै बाँकी छ होइन, जस काम चाहिँ एकदम राम्रो बनाएको छ। र हामी अब अगाडि बढौँ। अब म बाहिर निस्किनुको लागि चाहिँ फेरि मेन गेटमै जानुपर्ने हुन्छ। अनि मेन गेटमा गएर चाहिँ म बाहिर निस्किनु पर्ने हुन्छ। ओ my God, कस्तो दामी काम त। अहिले त धरानमा त यति धेरै काम हुन्छ कि जता गयो कामै काम, विकासै विकास भइरहेको छ। यता जा काम, उता जा काम, यता जा विकास भएको छ, उता जा विकास भएको छ। ओहो, यो हो नि त। अनि यसरी काम भएपछि त अनि देशको विकास हुनु त टाइमै लाग्दैन क्या। र आउनुहोस्, अब हामी फेरि यतै रिटर्न झरौँ अनि माथि जाउँ। यो हाम्रो यता दाइले चाहिँ के गर्नुहुँदैछ हौ? हजुरले चाहिँ के गर्नुभएको?
सोलिङको
ए सोलिङको भाग? ए
अब यो माथि सोलिङ आउँछ।
यो ढुङ्गाहरू राखेर हो। बाटो त बहुत गजबको भएछ है, रमितै लाग्दो है।
बाटो
आहा, यो त पहिल्यै डिजाइनमै पो आयो त होइन?
डिजाइनमा
यो खालको त बाटो बनाएको छैन त अहिलेसम्म।
बनाएको छैन।
बन्थ्यो त के अरे इन्टरलक लाएर होइन चाहिँ देखिएको थियो, तर यो त इन्टरलक पनि होइन रहेछ, सिमेन्टै रहेछ है।
हजुर हजुर, सिमेन्टै।
ओहो, साह्रै गजबको भयो। यो रङ जाँदैन है?
यो रङ अलिक लाग्छ टाइम जानको लागि चाहिँ, जाँदैन।
ए जानुको लागि चाहिँ होइन, हतपत जाँदैन भनौँ न होइन। ओहो, यो परैसम्म यही खालको भन्छ है,
हजुर, तलैसम्म।
श्रमदान चौतारीसम्म।
हजुर,
ए ओहो, गजबको बनेछ। ल, खुसीको कुरो हो।
अब यो बाटो यो बनिसक्यो,
हजुर।
अहिले स्टार्टिङ छ। अब यहाँनिर 6 इन्ची काटेर अनि रेलिङ बस्छ फेरि।
हो, ए रेलिङ है।
हजुर
ओहो, रेलिङ चाहिँ के को भन्छ? यो गोर्खा चौतारीको जस्तो?
हजुर
ए त्यही खालको राखिन्छ है।
हजुर,
ओहो, दा अलिकति यस्तो
यस्तो सिधा चाहिँ हुँदैन है, यस्तो घुम्दै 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 जान्छ।
झनै अझै राम्रो देखिने हो होइन, टक्क घुमेको क्या यस्तो नागबेली जस्तो।
हजुर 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 हजुर
जे होस् राम्रो छ काम है, तपाईँहरू गरिरहनु भएको छ।
हजुर, हामी त अब दैनिकै हो,
हो पक्कै पक्कै। हस् ल, धन्यवाद है हजुरलाई थोरै जानकारीको लागि। काम गरिरहनु भएको छ, काम गर्दै पनि हजुरले जानकारी दिनुभयो, हजुरलाई धन्यवाद। र अब हामी भोलि फेरि आउँछौँ। भोलि यहाँ ढलाइ हुन्छ होला होइन?
भोलि हुन्छ होला।
ए हो, ओहो है, प्रत्येक दिन भइ नै रहेको छैन।
हजुर हजुर।
पक्कै पनि। हस्, धन्यवाद। र अब हामी यता लाग्यौँ। अब चाहिँ माथि म जानुको लागि चाहिँ यतैबाट जानुपर्ने हुन्छ, अनि यताबाट गएर चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। यस्तो गजबको बाटो के, आम्मामा, यस्तो बाटो त हामीले त देखेको पनि थिएनौँ क्या, पहिलोचोटि देखेको। यस्तो दामी लाग्यो मलाई त। ओहो, हेर्नुहोस् त, मनै लोभाउने बाटो। आराधरान जाने बाटो यस्तो मजाको बनेछ, रङ्गीचङ्गीको बाटो। अनि यो गोर्खा चौतारी प्रवेशको बाटो र मिनी चौतारी। अनि हामी आइपुग्यौँ मिनी चौतारीमा। ओहो, यहाँ त ऱ्यालिङ पनि लगाइसक्नु भएछ। ए सिमेन्ट कि फाइबर हो? यो सिमेन्टै रहेछ। ए राख्नु चाहिँ भएको रहेछ। कस्तो मजाको यो सेटिङ हुनु बाँकी छ। ओहो my God, यसले त झनै राम्रो देख्यो आरा गोर्खा चौतारीको त। ओ my God, यो नि त तरिका मान्नुपर्छ, यस्तो दामी बनाएछ। ल अब हामी यता लाग्यौँ। माथि पनि काम हुँदैछ, धमाधमी काम भएको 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 छ। अब अन्तिम अन्तिम चरणमा आइसकेको छ कामहरू पनि सम्पन्न हुनलाई यो गोर्खा चौतारीको चाहिँ। अनि यताको पनि होला। अब यहाँभित्र चाहिँ के छ? ल यस्तो मजाको बन्नेछ। ओहो, ल अब हामी यताबाट यता लाग्यौँ, यताबाट यता। त चाहिँ के भन्दैछ, के भन्दैछ यहाँभित्र चाहिँ? ए ढोकाको लागि। ए सरी, ए यो ढोका चाहिँ यस्तो भएर जान्छ हौ अलिक। ए स्टेप स्टेप भएर। ए ओहो, यहाँभित्र त पुरा सुरुङ जस्तै देखिन्छ त।
जस गजबले बन्दैछ। यता चाहिँ फेरि के बन्दैछ हौ? यहाँ त के बन्दैछ?
ए धेरै नहान, त्यो पछि भाँच्यो भने के भाँच्नु?
नयाँ काम भएकोले पनि होला नि दाइ, अलिक त्यो नयाँ अनुभव
जिन्दगी भाँचिहाल्छ। त्यही नयाँ काम अनुभव होइन, यो बेन्डिङले गर्दा यस्तो हो।
ओहो,
सिधा हुन्थ्यो भने त यो 2 दिनमा फाँक हुन्थ्यो।
सिधा त प्राय गरि नै राख्नु भएको छ नि त, तर यो अलिक ब्लेन्डिङ यहाँहरूको भाषामा।
हजुर, यो बेन्डिङ भएकोले गर्दा चाहिँ बेन्ड गर्ने गाह्रो, मिलाउने गाह्रो।
हजुर।
लाइन गयो,
हल्लियो होला।
बालाई रेस्ट दियो बोल्न।
फेरि लाइनको समस्या कस्तो अहिले होइन?
भाइलाई चाहिँ रेस्ट दिएको होला कि?
घरिघरि हो, त्यति खासै जाँदैन।
ए ए
हजुर, लाइनको समस्या पनि अब हल्लिएको रहेछ। लाइन जाँदाखेरि चाहिँ एकदमै यहाँ झन् होइन
खुसियाली पो हुँदो छ। ए तेरि
नाच गानको हुन्छ
अनि एकछिनमा पनि रेस्ट गर्नु पाउँछ नि त होइन?
नाचगानै हुन्छ
खसी काटिहाल्छ।
ओहो
टिकटक बनाएर नाचेर
है।
यता यता हौ।
ल ठिक छ, धमाधमी काम भइरहेको छ।
निर्माणको काम यसरी
थर्काउनु नि हौ, युट्युबमा थर्काएको आउँछ,
यो त
भइरहेको छ है।
कमेन्टमा थर्काएको आयो नि। अनि
के हुन्छ अरे अन्त है, खसी पो काट्छु भन्छ है उल्टै। राइट, गाह्रो छ हौ जिन्दगीलाई। ल ठिक छ, यसरी चाहिँ काम भइरहेको छ है धमाधम। यो चाहिँ छानोको लागि
अझ डह्रो होला जस्तो लाग्छ क्या यहाँ। अब
100 वर्ष रे, 100 वर्ष ग्यारेन्टी वारेन्टी।
100 वर्षको ग्यारेन्टी, अब 100 वर्ष त पुरै
राइट, 100 वर्ष त अनि को बात छ नि हौ, 100 वर्षसम्म त नि
100 वर्षसम्म त अब हामीले पनि अब चुङ्गो लागिसक्यो, देखिँदै देखिँदैन होला।
हो। हो त्यही त,
ग्यारेन्टी दिने मान्छे पनि रहनुहुन्छ हुँदैन
मिस्त्री
है?
ग्यारेन्टी
ग्यारेन्टी दिने मान्छे त हुनुहुन्छ अनि क्या।
त्यही भएर पनि दिनुभएको होला नि त 100 वर्षको ग्यारेन्टी। नत्र त कहाँ दिनुहुन्थ्यो।
एकदमै रमाइलो कुराकानी।
सो एकदमै दर्शकबिन ठिक छ। ल यसरी काम भइरहेछ यहाँ भनेदेखि अब हल्का रमाइलो कुराकानी पनि गर्दै अनि यहाँ माथि चाहिँ के बन्दैछ, यहाँ माथि पनि हामी तपाईँहरूलाई थोरै देखाउँ, धेरै भयो नदेखाएको होइन। यहाँ टक्कसँगले यहाँ पनि काम हुँदैछ शौचालयको। ल शौचालय, ल भाइहरूले पनि आमामा काम गरिरहेछ। भगवान्, काम मात्रै काम मात्रै छ त हौ। ल यहाँ चाहिँ दुईटा रुम है, कस्तो मजाले बन्दैछ। त्यस्तै यहाँ चाहिँ कतिवटा, यहाँ पनि त्यति नै रहेछ, दुईटा दुईटा दुईटा। ल उफ, धुलै धुलो। भाइले मास्क लाएर काम गरे भए चाहिँ राम्रो हुन्थ्यो होला है, धुलोले फेरि बिमारी हुन्छ क्या। ल ठिक छ। के हो अनि काम गर्ने मान्छेलाई डिस्टर्ब गर्ने त्यहाँ तपाईँ भनेर भन्छु म, भन्दिनँ नि। अनि यता हामी गयौँ, माथि भाइले काम गरिरहनु भएको छ। यो चाहिँ के गर्नु लाग्नु भएको हजुरले?
यो पाइप बेन्डिङ
ए ओहो
पाइप बेन्डिङ कसरी हुन्छ भनेर
यसरी पाइप बेन्डिङ हुन्छ।
है, ओ my God, ओहो यसरी पो हुँदो रहेछ है। राइट, ओहो
त्यसले चाहिँ के कन्ट्रोल गर्ने दाइ?
कन्ट्रोल यसले यो त्यसले थिचिन्छ,
थिचेर चाहिँ अलिक उ गर्ने होला। ए ओहो ल है ल हेरौँ है, हेरौँ दर्शक पनि यसरी काम हुँदैछ गोर्खा चौतारीमा।
यो दुईटाले चाहिँ घुमाउँछ, यसले चाहिँ थिच्ने हो।
ए यसले चाहिँ घुमाएर यस्तो यस्तो निकाल्ने होला होइन, यसको धार धार के भन्छ?
त्यो निकाल्यो भने यसले थिचेपछि अनि दुईटाले गर्दा चाहिँ बेन्ड हुन्छ कि
सर ओ my God, ल बेन्ड गरिँदैछ। गाह्रो गाह्रो हुँदो रहेछ है सर यो काम गर्नु चाहिँ अलिक, किनभने अब सिधा सिधा खालको भए त सजिलो हुन्थ्यो होला होइन, यो त यस्तो गर्नुपर्ने रहेछ।
गाह्रै हुन्छ नि। सिधा हुन्थ्यो भने हिजो अस्ति नै थाना चढिसकिन्थ्यो।
हो
अब एक हप्तासम्म यसैलाई नै।
ए एक हप्ता भइसक्यो है। ओहो ठिक छ, जुन गाह्रो काम हुन्छ त्यो फेरि राम्रो बन्छ होइन, राम्रो देखिन्छ, त्यो भएर पनि हो।
त्यही त, धन्यवाद है।
ल ल
अब एक हप्ता भयो यो काम सुरु गर्नुभएको है, अब कहिलेसम्म?
हजुर, यो लगभग छानो चढाउनुको लाग्छ 15-20 दिनै लाग्छ।
ए छानोको तयारी गर्नु, यो फलामहरूको सेटिङ गर्नु होइन भनौँ न।
हजुर, छानो चढ्नुलाई अझै लाग्छ 2 हप्ता जस्तो पनि लाग्छ।
15-20 दिन। यो लगभग कतिवटा बनाउनु पर्ने हुन्छ त यसो? कतिवटा बनाइसक्नु भयो अहिलेसम्म?
अहिले 6, 7, 8वटा बनिन्छ, 8वटा बन्छ।
7। यो त फेरि काटेर पिस पिस गर्दै पो रहेछ नि।
पिस पिस यो टुक्रा लाउनुपर्छ नि।
ओ त्यही भएर पनि अलिक गाह्रो हुँदो रहेछ है।
यहाँदेखि उता सिधा छ, यहाँदेखि बेन्डिङ छ, ड्रइङ अनुसार गर्नुपर्छ।
हजुर। ए अनि यो के मजबुत कतिको होला त यसको यसरी?
मजबुत मजबुतै हुन्छ। यो त सबै वेल्डिङ गरिन्छ नि त, त्यसलाई त्यतिको राखिँदैन,
ओ यो टुक्रा टुक्रा। ए अन्त भने त कति धेरै टुक्रा टुक्रा हुँदो रहेछ नि त है यसरी।
त्यो सबै वेल्डिङ हुन्छ।
ओहो यो बाङ्गो बनाउनुको लागि चाहिँ होइन, के भन्छ यसलाई?
बाङ्गो, बाङ्गो नै हो, ट्रसै भन्छ तर बाङ्गो।
बाङ्गो बनाउने यस्तो बाङ्गो नै भनिन्छ होइन? हो ट्रस। त्यो भएको हुनाले गर्दा पनि नि टुक्रा पार्नुपर्ने रहेछ। ल ठिक छ, भाइहरू काम गरिरहे। एक हप्ता भइसकेछ यो काम गरेको, अझै 15-20 दिन लाग्छ अनि दिइसक्नु भएको छ भनेदेखि यसरी धमाधमै काम भइ नै रहेको छ। अनि यता पनि काम भइरहेको छ। अनि यहाँ चाहिँ फेरि के बन्नु आँटेको होला?
यहाँ पुल बन्दैछ, तपाईँ आउँदै हुनु।
ए पुल हो? ए ए यहाँ त पुल पो भन्दो रहेछ दर्शक पनि।
अनि
यो चाहिँ यहाँबाट माथि जाने होला होइन?
के पुल दाजु नाम थाहा छ?
यो पुल हो,
अन्त के को नाम?
खै पुलको नाम त थाहा भएन, उहाँ हेर्नुपर्छ बोटमा।
मिनी पुल होला सानो। ए
त्यो पुलको होइन,
खै पुलको हो यो त, पुल हो,
पुल त्यही त
होइन त्यो पुलको होइन कि
पुलकै हो त त्यो।
हो।
त्यो त माथिको पो त दाजु।
ए खराङ कि के भन्दै थियो यसलाई त?
के पो खासङ कि
हजुर
पानीबाट माथिबाट पानी आएको।
ए त्यही त ड्रेन सानो।
यो त पुल बन्ने हो
के को नाम भन्दा हुन्छ चुसाङ।
कि त्यसै त्यसै के भन्नु कि
ठिक छ, केही छैन। बनाइसकेपछि हामी तपाईँहरूलाई भनिहाल्छौँ नि, टेन्सन लिनुहुन्छ होइन। सो थाहा भएन यहाँ पुल बन्द रहेछ होइन, के पुलको नाम चाहिँ थाहा भएन। ठिकै छ, हामी कुनै दिन तपाईँहरूलाई जानकारी दिइहाल्ने छौँ भनेपछि अब यहाँ हाम्रो दाईलाई नै थाहा भएन, हामीलाई कसरी थाहा हुने। सो हाम्रो यहाँ डम्बर सर भएको भए थाहा भइहाल्थ्यो, डम्बर सर अहिले हुनुहुन्न रहेछ, त्यही भएर पनि थाहा भएन। सो केही छैन।
पुल बन्ने त बन्नु सुरु गर्दाखेरि
ल यसरी भन्दैछ। ओहो यस्तो दामी बन्दो रहेछ। यस्तो यो चाहिँ यस्तो होइन, यो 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 र यो एउटै हो होइन। अनि यो चाहिँ होइन पछि चाहिँ यस्तो बन्ने छ, यस्तो है कस्तो मजाको, वाउ दामी।
80 किलोको मजदुरले खुट्टा पनि नभएपछि त शक्ति भन्ने कुरो।
यो चाहिँ ड्रेनको मुनि पुल बन्ने रहेछ। यो चाहिँ अब माथिबाट ड्रेन आउँछ होइन सर, अनि यो पानी उँधो बग्नुपर्ने हुन्छ नि, त्यसकै माथि चाहिँ पुल बनाइदिनु हुने रहेछ। तर पुलको नाम के हो त्यो चाहिँ थाहा भएन होइन, जस पुल बन्दैछ। अब नम्बर सर हुनुहुन्न अहिले, त्यो भएर थाहा भएन। अनि यता चाहिँ यसरी काम भइ नै रहेको छ, सबैजनाले काम गरिरहनु भएको, हामीले पनि काम गरि नै रहेको छौँ होइन। यसो के के हुँदैछ भनेर जानकारी हजुरहरूलाई दिनुको लागि गरि नै रहेको छौँ। अनि यहाँ चाहिँ पानी थाप्ने अनि पानी बोक्ने आइडिया पनि खतरा रहेछ नि त हौ गाडीमा। ए पानी यसमा गाडीमा है। ओहो ल यो गाडी त हो बहुत राम्रो पो रहेछ त, गाडीमा त सबै काम हुने होइन, ढुङ्गा बोक्नु हुने, बालुवा बोक्नु हुने, सिमेन्ट बोक्नु हुने होइन, अनि पानी बोक्नु हुने रहेछ है। ओहो my God है दामी।
त्यो चुने भएन भने त हुन्छ।
ल यो गाडीले चाहिँ काम खत्रै गर्दो रहेछ क्या। अनि अब हामी लाग्यौँ उता। अनि यहाँ चाहिँ यो के अरे फुल फुलेर हेर्नु त भुइँमा झरिरहेको छ। ओ my God, ल ए फुल फुलेर ढक्कमक्क झरेको रहेछ यो मिनी चौतारीमा टक्क। हो ल अब हामी उता लाग्यौँ। यो फुल चाहिँ सिमलको फुल हो। ओ my God कति धेरै फुलेको रहेछ माथि। यो चाहिँ सिमलको फुल हो कि, ऊ यो माथि रुख हो, अनि त्यहाँबाट टक्क फुलेर यहाँ झरिरहेको रहेछ। र यहाँ चाहिँ यहीँ यो फुल चाहिँ यहीँ राखिदिउँ अब होइन। अनि यस्तो बनाएको छ यहाँ चाहिँ टक्कसँगले यो वाल उठाउनु भएको छ। अनि यहाँ पनि उठाएर टक्क त्यो ढुङ्गालाई पनि अडेस दिनुभएको रहेछ।
धमाधमी यहाँ पनि काम हुँदैछ।
कसको नाम हो बुबु चाहिँ फेरि भाइ?
ल
बुबु कसको नाम हो तिम्रो?
यो चाहिँ के भन्दैछ?
लास्ट अब झन् देखाइ देखाइ होइन, मैले झन् यसरी देखाएर ख्याल्यो भनेर।
ल गोर्खा चौतारी माथिबाट थोरै देखाउँ। सो दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? पक्कै पनि राम्रै लाग्यो होला भन्ने आशा छ र एकदमै सकेसम्म मैले छोटो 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 तपाईँहरूलाई होइन जानकारी दिने कोसिस गरेको छु गोर्खा चौतारीको काम कसरी हुँदैछ र गोर्खा चौतारी प्रवेश आराधरान प्रवेशको बाटो कसरी निर्माण हुँदैछ, कस्तो हुँदैछ भनेर तपाईँलाई मैले थोरै जानकारी दिने कोसिस गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, माया गरिदिनु भयो र पक्कै पनि हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनुहुन्छ होला भन्ने आशाको साथमा अहिले चाहिँ म बिदा हुन चाहन्छु तपाईँहरूको माझबाट। अर्को भिडियोमा हामी पक्कै पनि भेट्नेछौँ। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।